मात्र के उद्देश्य हो भने मानिसले एक घर एक सितलचिनी लगाओस्, निरोगी होस्, रोगी भएर कोही पनि मर्नु नपरोस्। अब मलाई आफैलाई पनि त्यो जन्डिस अनि सँगसँगै मेरो बुवालाई क्यान्सर भएर बुवा बित्नु भएको थियो, त्यतिखेर मलाई यसको बारेमा त्यति धेरै गहिरिएर थाहा थिएन। र जब म आफ्नो अभियान चाले, जब मलाई सन्चो भयो अनि मलाई थाहा भयो, अनि मैले अहिले क्यान्सरका रोगीहरूलाई पनि यो खानु सही भन्छु। यहीँ हाम्रो पुरैनामा एकजना म्याडम हुनुहुन्थ्यो, हाम्रै गार्जियन, उहाँलाई ब्रेस्ट क्यान्सर थियो, उहाँले नियमित सितलचिनी खानुभयो। अहिले उहाँको क्यान्सर सेल बढ्न दिन्न है, यसले सेल बढेन भने त हामीलाई राम्रो भयो नि, हाम्रो यो जुन रोग प्रति क्षमतालाई यसले विकास गरिदिन्छ। त्यति भयो भने त हामीलाई भनौँ बाँच्नका लागि ठुलो सहारा भयो। अहिले उहाँलाई राम्रो छ। त्यसैले मैले सबैलाई के भन्छु भने तपाईँ हामीले यो सितलचिनी यो हाम्रो गाउँघरमा हुने, रैथाने, सजिलै उपलब्ध हुने, हामी नजिकको नर्सरीमा गएर हेऱ्यौँ भने त्यहाँ सितलचिनी छ। वनले, जिल्ला वनले ठाउँ ठाउँमा आफ्ना नर्सरीहरूमा राखिदिएको, जस्तो महेन्द्रनगरको नर्सरीमा पनि सितलचिनी म गएको थिएँ, त्यहाँ जाँदा पनि वनले राखेको रहेछ, यहीँ कोहलपुरमा छ, यहाँ छ, अनि हाम्रो चाहिँ यो नवलपरासीतिर अनि बुटोलतिर अनि गएर दाङमा लमैमा थुप्रै नर्सरीहरूमा तपाईँहरूले सजिलै पाउन सक्नुहुन्छ। र यसको सेवन चाहिँ जसले गरे पनि हुन्छ है। त्यहाँ मेरो म्याडम दुई जिउको हुनुहुन्थ्यो, मैले त्यतिखेर पनि म्याडमलाई यो दालमा हालेर खुवाउँथेँ। आजभोलि पनि अलिकति ब्रेस्ट फिडिङ गर्दाखेरि यो भनौँ दुध नआउने समस्या भयो भने मैले यहीलाई चाहिँ दालमा हालेर, अलरको दालमा हाल्छु, खुवाउँछु। यो खाएपछि चाहिँ दुध राम्रो आउँछ भन्छन् म्याडमले। यो घरमै पनि प्रयोग गरिरहेका छौँ हामीले। त्यसैले मैले सबैलाई के भन्छु भने यो निकै उपयोगी बिरुवा छ, सबैका लागि राम्रो छ। मैले त्यो दुध आएन भनेर सुरुमा टेन्सन भयो, सताउरी खानुपर्छ, के के खानुपर्छ सबले भने दुनियाँथरी भयो। लास्टमा त्यो पेट्रिक चाओ जो साथी छ उसले के भन्यो भने त आफै मोरिङ्गामा लागेको छ, प्र्याक्टिस गर्न त प्र्याक्टिकल पनि हुन्छ, यो तैँले चाहिँ उसलाई त्यो म्याडमलाई दिएन त, दियो भने खायो भने उसलाई कस्तो हुन्छ विचार गर भन्दा यो खायो भने चाहिँ त्यो जुन बच्चालाई दुधको मात्रा छ, जो ब्रेस्ट फिडिङ छ, एकदमै धेरै राम्रो आउन थाल्यो र हामीले आजभोलि म्याडमले नियमित खानुहुन्छ। त्यसैले मैले यो ब्रेस्ट फिडिङ मदरहरूको लागि पनि एकदम, अनि बच्चा पनि स्वस्थ छ, अहिले दुई लगभग 75-76 दिनको भयो नानी, तर राम्रो छ। उसलाई हामीले त्यो ज्वरो सोरो केही पनि आएको छैन, किन यसले त्यो एन्टिबायोटिकको काम गर्यो नि त। त्यसैले मैले त्यो सबैका लागि बहुउपयोगी। र यसै गरी मैले चाहिँ give me seed I will give you trees भन्ने क्याम्पेन चालेको छु। यसले यत्र लाखौँ बिरुवाहरू कहाँबाट बाँड्यो होला भन्ने सबैलाई लाग्यो होला। पेसाले म शिक्षक हो है, मसँग यहाँ ब्रिटिस इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने एउटा स्कुल छ, त्यहाँ म एज अ प्रिन्सिपलको रूपमा छु। बिहान जिबिएनमा पढाउँछु, धम्बोजीमा पढाउँछु। खाली समय त जति सकिन्छ सदुपयोग गर्ने हो। प्लस टूहरूमा बिहानको क्लास त्यहाँ लिन्छु, मेरो अङ्ग्रेजी विषय हो। र 9:40 म मेरो विद्यालय जान्छु र त्यसपछि म दिनभरि मेरो विद्यालयमै हुन्छु। र आफ्नो पाटो, आफ्नो कमाइको पाटो त मसँग छँदैछ, जीविकोपार्जन गर्ने मेरो पेसा छँदैछ। यो चाहिँ मेरो लत लाग्यो, हेर्नुहोस्, यो हबी भए जस्तै। अब मेरो बानी बिग्रियो, मान्छेको बानी बिग्रियो भन्छ नि, मलाई जतिखेर पनि तपाईँहरूले जहाँ भेट्दा पनि सितलचिनीमै भेट्नुहुन्छ, किनभने मलाई यो प्रति यति धेरै लगाव छ। यसले मलाई बचाएकै कारणले गर्दा आज म यो हुन्थेन भने सायद म माटोमा हुन्थेँ होला जस्तो मलाई लाग्छ। किनभने 60 किलोबाट घट्दै घट्दै 44-45 किलो भएको मान्छे हो म। तर यो खाएपछि मेरो लिभर फङ्सनिङ भयो, लिभरले काम गर्यो र आज फेरि 60-65 किलोको भएको छु। र अब मेरो जीवन, जबसम्म मेरो जीवन छ, माटोमा म नमिलुन्जेलसम्म मैले चाहिँ सितलचिनी अभियानलाई छोड्ने छैन। मलाई के लाग्छ भने कोही पनि बिरामी भएर आर्थिक घरै बेचेर औषधि गर्ने अवस्था कसैको नआओस्। तपाईँहरूले चाहिँ यो नियमित सेवन गर्नुभयो भने रोग लाग्दैन है। रोगै लागेन भने कमसेकम हामीलाई सबभन्दा ठुलो बचत त पैसाको बचत भयो नि। अनि त्यही अभियान अन्तर्गत give me seed I will give you trees भन्ने मैले चलाएँ। मलाई बिउ देऊ, म तिमीलाई रुख दिन्छु। अनि साइन एसिया भनेर एकजना साथी हुनुहुन्छ, डाक्टर लेबान, उहाँले पिस मुभमेन्ट चाहिँ मणिपुरमा, इन्डियामा चलाउनु भएको छ। उहाँले मलाई वर्षमा 4-5 किलो, 5-6 केजी सिड चाहिँ उहाँले मलाई पठाइदिनुहुन्छ। 5-6 केजी भनेको 1 केजी सिडमा 2000 बिरुवा हुन्छ। अब 5 केजी भनेको 10,000 बिरुवा भयो। 10,000 बिरुवा भनेको मेरो वर्षभरिलाई एउटा क्याम्पेनको लागि काम गर्यो। र सँगसँगै नेपालगञ्जमा अनि बाहिरको जिल्लाहरूमा पनि यो सितलचिनी मैले बाँडेको छु। अनि उहाँहरूले त्यो फल भयो भने यो हेमन्तलाई भनेर अलिअलि सुकेको राखिदिनु हुँदो रहेछ। जस्तो गाबर भ्यालीको हाम्रो कृष्णजी हुनुहुन्छ, उहाँले पनि मलाई बिउ राखिदिनुहुन्छ र उहाँले त्यहाँबाट मलाई बिउहरू पठाइदिनुहुन्छ। यसरी पुरै विभिन्न ठाउँहरूबाट मलाई बिउ आउँछ र त्यो बिउ मैले कलेक्सन गर्छु। यसै गरी पोली ब्यागमा राखेर फेरि फ्रीमा, म पैसा लिँदैन, पैसा भने नि मैले मेरो पेसा छँदैछ र मेरो सोख हो यो बिरुवा दिने। र तपाईँहरूलाई पनि म के भन्छु भने तपाईँहरू पनि लगेर यो बिरुवा लगाउनुहोस् होइन, सजिलो छ लगाउन, यसलाई केही गर्नु परेन र यो जीवनका लागि जीवन बुटी हो यो।
हैन, जीवन छ त सबै चिज छ भनेर मैले तपाईहरुलाई भने। र समग्र रूपमा यसले सबैलाई फाइदा अनि विद्यार्थीहरूको पनि वृद्धि विकासका लागि हैन, यो मालन्युट्रिसन कुपोषण भएका चाहिँ अफ्रिकन कन्ट्रिजहरूमा अहिले युएसएड मार्फत थुप्रै चाहिँ यो सितलचिनी नै बाँडिएको रहेछ। जस्तो मेरो साथी हुनुहुन्छ हाम्रो विशाल राणा मगर जी, अहिले चाहिँ उहाँ अफ्रिकन कन्ट्री तान्जानियामा हुनुहुन्छ। उहाँले त्यहाँ पनि भन्नुहुन्छ यहाँ पनि सितलचिनी खान्छौँ है हामीहरू भनेर। विशालजीले मलाई कतिचोटि फोटोहरू पठाउनु भएको छ। म विशालजीलाई यो भिडियो मार्फत जानकारी पनि दिन्छु, यो तपाईँले पनि त्यहाँ एउटा भिडियो बनाउनुपर्छ है, त्यहाँका मानिसहरूले यो सितलचिनीलाई कसरी प्रयोग गर्छ भनेर तपाईँहरूले पनि त्यहाँबाट एउटा सन्देशमूलक हामीलाई दिनुपर्छ। र उहाँसँग कुरा भइरहन्छ त्यहाँ सितलचिनी, उहाँले पनि अब म पनि अभियान चाल्छु भन्नुभएको छ। र मैले त्यहाँ पनि मेरो तान्जानियाको साथी छ हुसेन भन्ने, त्यो हुसेनलाई विशालजीलाई बिउ पठाइदिनु भनेको छु। सायद उहाँले बिउ पाउनुभयो होला। र अब उहाँले पनि यो बिरुवा राम्रो छ, यो बिरुवाको बारेमा उहाँलाई धेरै ज्ञान छ, उहाँ नेपालगञ्जकै हो। र म के भन्छु भने त्यसैले यो देशभरि हामीले विभिन्न ठाउँमा चालेका छौँ होइन यो अभियानको रूपमा। र सबै ठाउँमा अहिले पाउडरहरू पनि बजारमा आएको छ, जसलाई अल्छी लाग्छ होइन, रुख लगाउन मन छैन, ठाउँ छैन भन्नेले पाउडर किनेर खाए पनि हुन्छ। पाउडर विशेष गरी पहाडहरूमा जहाँ हुँदैन उहाँहरूले चाहिँ पाउडर लिएर अथवा यो पातलाई पाउडर बनाउनु पनि सजिलो छ है, यसलाई के गर्नु पर्दैन, यो पातलाई एक एक गरेर निकाल्ने, छायामा सुकाउने, यसलाई घाममा सुकायो भने चाहिँ, र यो टिप्ने पनि एउटा समय छ, यो घाम लागेको बेला टिपेको काम लाग्दैन, किन यो सनको रेजसँग यसको चाहिँ डाइरेक्ट ऊ हुन्छ। बिहानको समयमा यसलाई टिप्ने, छायामा सुकाउने अनि आफूले धुलो बनाउने, जसरी धुलो बनाइन्छ धुलो बनाउने, अनि अलिअलि तपाईँ दहीमा हालेर खानुहोस्। अहिले इन्डियामा त धेरै जस्तोले दहीमा हालेर खाँदो रहेछ, यो पानीमा हाल्यो भने चाहिँ हस्को आए जस्तो गनाए जस्तो हुन्छ भनेर पनि कतिपयले कमेन्ट गर्नुभएको छ, त्यहाँ मैले कमेन्ट हेरेको थिएँ। त्यो हो, त्यो सिधै त्यसरी खाँदाखेरि गनाए जस्तो हुने हो, तर यसलाई दहीमा हालेर खायो, अलिकति कागती निचोरेर खायो भने कागतीको स्वाद आउँछ, अथवा जुसहरूमा हालेर खायो भने जुसको स्वाद आउँछ होइन। त्यसरी हामीले यसलाई सेवन गर्न सक्छौँ। स्वास्थ्यको लागि एकदमै लाभदायक छ यो सितलचिनी।